आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला।
सिलगढी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
मिरिक महकुमा अन्तर्गत पर्ने तराई क्षेत्र कटहरे फरेस्ट बस्तीको विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा शाखा समितिले बिमलपन्थी गोर्खा जनमुक्ति मोर्चामा विलय भएको छ। विमल गुरुङको पहाड चढ्ने खबरले स्थानीय बासिन्दाहरू खुसी भएको शाखाका सचिव बाबुराम प्रधानले बताएका छन्। उनले यस विषयमा अधिक जानकारी दिएका छन्।
विशेष गरेर है गोर्खा जनमुक्ति मोर्चा हामी कटहरे शाखा समिति सौरेनी समष्टि अन्तर्गत निम्न प्रान्त कटहरे शाखा समिति गोजमुमो हैन 2007 देखि जुन गठन भएको थियो है र वर्तमानमा जुन परिस्थिति पहाडको थियो र त्यसलाई एउटा हामीले सम्झौता स्वरूप हेरिरहेको थियौँ र वर्तमानमा यो शाखा समिति निष्क्रिय थियो र अब उपरान्त जुन विमल गुरुङ ज्यू हाम्रो महामहिम पहाड पस्ने जुन एउटा उहाँको सम्बोधन हुँदैछ र हामी गोर्खा जनमुक्ति मोर्चा कटहरे शाखा समिति पूर्ण रूपले हाम्रो यहाँ प्रेसिडेन्ट हुनुहुन्छ, म स्वयं सेक्रेटरी, हाम्रो भाइस प्रेसिडेन्ट, हाम्रो समष्टिका हाम्रा केसियर हुनुहुन्थ्यो पूर्व जोनल समष्टिका, साथै हाम्रा शाखा समितिका हाम्रा मनकुमार राईज्यू एडभाइजर मेम्बर, अगम घले, साथै हाम्रा युवा मोर्चा हाम्रा अरुण तामाङ प्रेसिडेन्ट, हाम्रा विजय प्रधान, हाम्रा शाखाका हाम्रा केसियर हाम्रा भारत सर, साथै हाम्रा कुमार प्रधानज्यू, हाम्रा सुनिल प्रधान, जति पनि हाम्रा गाउँका हाम्रो यस गोजमुमो शाखा समिति विमलपन्थीका हामी थियौँ। पूर्व हामी 2007देखि जुन हामी सङ्घर्ष गरेर यथार्थ रूपमा हामी शाखा समिति हाम्रो जुन थियो त्यही शाखा समिति हामी आजदेखि उपरान्त हाम्रो विमल दाजु जब पहाड आउने उहाँको छाटकाट बुझिँदैछ र भविष्यमा भोलिको दिनमा उहाँ पहाड पस्दाखेरि हामी पूर्ण रूपले हामी सक्रिय रूपमा उहाँलाई समर्थन जनाउँदै हामी उहाँलाई welcome गर्नको निम्ति तयारी छौँ भन्ने आज हामी घोषणा गर्दछौँ। र अब उपरान्त हामी पार्टीको एउटा जति पनि हाम्रो सङ्गठन दरिलो बनाउने हामी कोसिसमा छौँ र यो शाखा समिति कटहरे शाखा समिति आज अब उपरान्त पूर्ण रूपले सक्रिय रूपमा अगाडि आउने हामी निर्देश साथै हामी पूर्ण रूपमा समर्थन जनाउने हामी आजको यस प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
सिक्किम राज्यका एकमात्र लोकसभा सांसद इन्द्रहाङ सुब्बाले भारत-नेपाल सीमा क्षेत्रमा विभिन्न बहुचर्चित पर्यटक स्थलहरूको निरीक्षण भ्रमण गत 27 अक्टोबरदेखि 30 अक्टोबरसम्म गरेका छन्। पश्चिम सिक्किमको उत्तरेदेखि चिवाभन्ज्याङ, कालीझार, फोक्टे डाँडा, सिंगलिला, तेरिफुले र फाटकसम्मको पैदल यात्रा गरेका छन्। भ्रमणको क्रममा उनले सीमावर्ती क्षेत्रमा रहेका सिक्किम आर्म पुलिस साथै सशस्त्र सीमा बलका जवानहरूसँग भेट गरी सीमा क्षेत्रमा भइरहेको विविध समस्या र आवश्यक विषयमा चर्चा परिचर्चा गरेका छन्। भारत-नेपाल सीमा क्षेत्रको बहुचर्चित पर्यटक स्थल विशेष गरेर तोरीफुले, फालुट, फोक्टे डाँडा आदिलाई प्रमुख रूपमा लिने गर्छन्। यसै भ्रमणमा उनले राज्यको पर्यटनलाई विकास गर्नुपर्ने साथै यसको संरक्षणमा सबैले सामूहिक पहल उठाउनुपर्ने विषयमा जोड दिएका छन्। पर्यटन व्यवसायलाई कसरी बढावा दिनुपर्ने अनि यस क्षेत्रमा के कस्ता समस्या रहेका छन्, यसलाई बिस्तारै सरकारले अब विकास गरेर यसै महत्त्वपूर्ण स्थलको संरक्षण साथै विकासमा पहल उठाउने तिनले बताएका छन्। यसै भ्रमण अवधिमा देखा परेका विविध समस्याहरू संसदमा उठाउने पनि तिनले वचन दिएका छन्। नवज्योति संघ समालबोङ मानेडाँडा युथ विङद्वारा आयोजित नवज्योति गोल्ड कपको शुभारम्भ एउटा भव्य सांस्कृतिक कार्यक्रमको साथमा भएको छ।
नन्दराम राई, भूतपूर्व प्रधान अध्यापक, मिडल समालबोङ प्राथमिक पाठशालाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिको रूपमा बीएन गिरी, भूतपूर्व प्रधान अध्यापक, कैजले प्राथमिक पाठशाला, विनोद राई, सभापति नवज्योति सङ्घ, सन्तोष गुरुङ, सचिव गोर्खा जनमुक्ति मोर्चा समालबोङ युवा मोर्चा, याङ्की तामाङ, सचिव आशा स्वनिर्भर दल, दीपशिखा, सभापति स्वनिर्भर दल, गणेश तामाङ, प्रदीप राई, विकास गुरुङ, बिबी लिम्बू, माला तामाङ लगायतका गण्यमान्य व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। विवेक गिरीद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रममा नन्दराम राईद्वारा युवाहरूले यस्ता प्रगतिमूलक कार्य गरेकोमा प्रशंसा गरे भने बीएन गिरीले युवाहरूलाई यसरी असल मार्गमा लागेकोमा अत्यन्तै खुसी व्यक्त गरे। साथै उनीहरूलाई थप ऊर्जा र प्रोत्साहन दिन नगद राशि 5000 सहयोग राशि समेत प्रदान गरे। भव्य कार्यक्रमपछि सुरु भएको प्रथम खेल हिमुल लाइन कैजले अनि 8 नम्बर कैजले माझ भयो, जसमा हिमुल लाइनले 1को विरुद्ध 2 गोल गरी विजयी भयो भने दोस्रो खेल थापागाउँ बनाम मुक्ति एफसी माझ भएको थियो, जसमा मुक्ति एफसीले पेनाल्टी सुटआउटमा 1 गोल गरी विजयी बने। उक्त खेलको फाइनल खेल हुने आयोजक कमिटीले जनाएका छन्। मिरिक महकुमाको खोप्रेल युवा सङ्घले आयोजना गरेको नगद राशि खुल्ला फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा शुक्रबार प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङले बेलगाछी सुनिल सेभेनलाई पेनल्टी सुटआउटमा 2को विरुद्ध 3 गोलले पराजित गरी फाइनलमा प्रवेश गरेको छ। फाइनल खेल 1 नोभेम्बरको दिन खप्रेल अभिनव सेभेनसँग हुने आयोजक समितिका आशिष खवासले बताएका छन्। फाइनलमा विजयी दललाई आकर्षक ट्रफीसँगै नगद राशि 25,000 र पराजित दललाई 15,000 प्रदान गरिने बताइएको छ। पश्चिम सिक्किमको याङथाङ समष्टिको दराप प्रहरी चौकीमा आज क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाले प्रहरी कार्यालयको निम्ति 32 इन्चको एलइडी टिभी हस्तान्तरण गरेका छन्। टिभी प्रदान गर्दै चौकीमा प्रभारी लगायत अन्य पुलिस कर्मीहरूसँग आगामी दिनमा चौकीमा आवश्यक परेका केही सामग्री प्रदान गरिने बातचित गर्दै आगामी दिनहरूमा केही कमी रहे सहयोग गर्ने आश्वासन दिएका छन्। उक्त कार्यक्रममा स्थानीय पञ्चायत साथै सत्तारूढ दलका कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPUC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा सिओआई एससी एसटी ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses Diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim.
Good placement record in industries all over the country, separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388877888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु, राम्रो भयो।
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी ये परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थीको प्रतिनिधि सभा आज खरसाङको एउटा होटलमा सम्पन्न भयो। उक्त सभा दुई चरण गरेर सम्पन्न गरिएको छ। पहिलो सभा गोजमुमो खरसाङ महकुमा समितिका सभापति प्रदीप मगरको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभालाई विकास खवासले सञ्चालन गरेका थिए। पहिलो सभामा विमलपन्थी गोजमुमो खरसाङ टाउन कमिटी गठन गरियो। उक्त कमिटीमा सभापति सोनाम लामा, उपसभापति राजु सेवा र विक्रम तामाङ, सचिव विकास तिरुवा, सहसचिव गोपाल खाती र कुमार छेत्री, कोषाध्यक्ष सहदेव मग्रान्ती, सहकोषाध्यक्ष दिलीप पटेल लगायत 20 जना कार्यकारी सदस्यहरू चयन गरिएको छ। दोस्रो सभा पनि गोजमुमो विमलपन्थी खरसाङ महकुमा समितिका सभापति प्रदीप मगरको अध्यक्षतामा नै सम्पन्न भयो भने यस सभाको सञ्चालन विकास क्रमले गरेका थिए। विमलपन्थी गोजमुमोले लगभग 3 वर्षपछि खरसाङमा खुल्ला रूपमा सभा आयोजना गर्न सफल भएको छ। सभालाई खरसाङ महकुमा समितिका सभापति प्रदीप मगर, केन्द्रीय सहसचिव विमल दर्जी, युवा मोर्चाका खरसाङ महकुमा संयोजक सत्यम छेत्री आदिले सम्बोधन गरेका थिए। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै विमलपन्थी गोजमुमोका केन्द्रीय सहसचिव विमल दर्जीले आज खरसाङमा प्रतिनिधि सभा भएको र यसमा खरसाङ टाउन कमिटी गठन गरिएको बताएका छन्। उनले आजको सभामा अध्यक्ष विमल गुरुङलाई कसरी स्वागत जनाउने भन्ने विषयमा चर्चा गरिएको पनि बताएका छन्।
र आज हामीले प्राय प्राय 3 वर्ष 3.5 वर्ष पछि हामी गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल पार्टीको हामी मिटिङ गरिरहेका छौँ र यहाँनिर धेरै अझै मानिसहरू मतलब आइपुगेको छैन र आउँदैछ कतिजना। र के छ भने आज हामीले एउटै मात्रै म कुरा गर्न चाहन्छु, सबैको कन्फ्युजन भइरहेको छ कि तिमीहरूले पनि 17मै मिलेको भए भइहाल्थ्यो त होइन, त्यस्तो भइरहेको छ। र आज हामी चाहिँ के भन्छौँ भने हाम्रो जुन चाहिँ आज यो गठबन्धन भएको छ एउटा सरकारसँग, राज्य सरकारसँग, र म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने 2017मा आन्दोलन हुँदै गर्दाखेरि गठबन्धन गर्नेहरूलाई चाहिँ जनताले नकारेको हो, किन त्यति बेला चाहिँ जनताले उनीहरूलाई गद्दारी भनेको। तर आज चाहिँ इलेक्सन, अब इलेक्सनको अगाडि होइन, आज अबको 5-6 महिना बाद जुन चाहिँ बङ्गालको विधानसभा इलेक्सन हुन गइरहेको छ र इलेक्सनको बेलामा चाहिँ कुनै पनि पोलिटिकल पार्टीको चाहिँ गठबन्धन हुन्छ अनि गठबन्धन टुट्छ पनि। र हाम्रो पनि के भने आज डिप्लोमेटिक रिलेसनमा आज, किनभने आज विधानसभा इलेक्सन हुन गइरहेको छ र हामीलाई जुन चाहिँ कमिटमेन्ट गरेको थियो भारतीय जनता पार्टीले र त्यो कमिटमेन्ट हाम्रो फुलफिल नहुँदाखेरि चाहिँ हामीले पनि हाम्रो राजनीतिक कार्यक्रम गर्नु पाउनुपर्छ भनेर चाहिँ हामीले एउटा, तर हाम्रो राजनीतिक कार्यक्रम भनेको नै हाम्रो एउटै हो, गोर्खाल्यान्ड। अस्ति हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले तपाईँहरूले देखिहाल्नुभयो, कलकत्तामै भनिहाल्नुभयो। र हामीले अब चाहिँ हाम्रो पनि हामीले एउटा को पाउनुपर्छ, बोल्न पाउनुपर्छ, किनभने आजसम्म चाहिँ जनतालाई जुन प्रकारले बोल्नु नदिएर, सास फेर्नसम्म पनि नदिएर राखेको छ र हामीले त्यही चिजहरूलाई लिएर चाहिँ अब हामी बोल्न पाउनुपर्छ। हामीसँग धेरै विस्थापित, जसले चाहिँ आज 5000 मात्रै होइन, धेरै हजारौँ मान्छेहरू जसले बोल्नु पाएको छैन, उनीहरू सबै हामी चाहिँ विस्थापित भन्छौँ। र उनीहरू सबैलाई हामी चाहिँ के भन्छौँ भने आजको जुन चाहिँ हाम्रो यो गठबन्धन छ, यो टोटली डिप्लोमेटिक गठबन्धन हो र यो चाहिँ पोलिटिकल जब इलेक्सन हुनु जान्छ त्यसको अगाडि पार्टीको गठबन्धन टुट्छ, गठबन्धन हुन्छ पनि। र त्यसै कारणले गर्दा तर हामीले जो मान्छेहरूलाई आज तपाईँहरूले किन 17मा नमिलेको भन्दाखेरि उनीहरूलाई एउटै प्रश्न हामी क्वेसन आन्सर दिन चाहन्छौँ। त्यति बेला चाहिँ आन्दोलन हुँदै थियो र आन्दोलनको टाइममा चाहिँ गठबन्धन हुँदैन। हामी सरकारसँग आन्दोलनमा थियौँ र आन्दोलनको टाइममा जसले पनि गठबन्धन गर्यो सरकारसँग र उनीहरूलाई चाहिँ जनताले नकारिसकेको छ। र यति बेला अब हाम्रो इलेक्सनको बेलामा चाहिँ हामी गठबन्धन कसैसँग पनि गर्न पाउनुपर्छ। आज तपाईँहरूले बिहारमा देख्नुहुँदैछ एलजिपी र जेडियु आरजेडियु जस्तो एउटा घनिष्ठ दुश्मनहरू पनि आज मिलेर उनीहरूले लड्दैछ र त्यसले गर्दाखेरि हामी पोलिटिकल पार्टी भएकोले गर्दा हामी इलेक्सनको अगाडि हामी गठबन्धन कसैसँग पनि हामीले तोड्न सक्छौँ, कसैसँग पनि लिन सक्छौँ।
आज गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन समिति 20वटा वार्डलाई लिएर एउटा कार्यकारिणी समिति गठन गरियो है। अब त्यस पश्चात फेरि हाम्रो दोस्रो मिटिङ भइरहेको छ र दोस्रो सभामा हाम्रो खरसाङ महकुमा स्तरीय प्रतिनिधि सभाको आयोजना गरिएको छौँ, जसको मूल उद्देश्य रहेको छ संस्थापक अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूको आगमन विषय लिएर। हामीले मोटामोटी 3 वर्ष अन्तरालमा बादमा आज हामीले यस्तो ठुलो मिटिङ गर्ने मौका पायौँ र हामी खुसी छौँ। पहाडमा फेरि गणतन्त्र फर्किआएको छ र यस गणतन्त्रलाई हामी सहर्ष स्वीकार गर्छौँ। अध्यक्षको आउने सम्भवमा त एक्ज्याक्टली अहिले हामी भन्न सक्दैनौँ, तर पनि 2 तारिकदेखिको 10 तारिकभित्रसम्ममा आउनु सक्छ र कतिपय केसको प्रक्रियाहरू ढिलो पनि भएर जान सक्छ, त्यसले गर्दा अलिकति ढिलो पनि हुनसक्छ। अहिले नै हामी डिमान्ड गर्दा यो तारिक भनेर भन्न सक्दैनौँ। तर टाउन कमिटी गठन भयो, त्यसमा सभापति सचिवहरू सबै अब चुनिसकेको छौँ र अस्तिको दिन मात्र हाम्रो महकुमा समिति नारी मोर्चा गठन भयो र हाम्रो block committee continue day by day हाम्रो कार्यक्रमहरू भइरहेको छ र केही समयमै हामी पूर्णतः पहाडभरि नै एउटा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको फेरि पुनः विस्थापना हामी गरेर जाँदैछौँ। कमिटी अलरेडी भइसकेको छ महकुमा समिति र प्रत्येक शाखाबाट ब्लकबाट समष्टि वाइजको प्रतिनिधिलाई आज हामीले एकत्र गरेको छौँ र उहाँलाई हामी भावी कार्यक्रमहरू बारेमा विस्तृत जानकारी गराउनेछौँ।
समाजसेवी तथा रेलिङ बजार निवासी निलुफर खातुन अब हामीबीच रहिनन्। हिजो साँझ उनको दक्षिण भारतको बेङ्गलोरको एउटा निजी अस्पतालमा निधन भएपछि रेलिङ शोकमा डुबेको छ। गत बुधबारको दिन अचानक टाउकोमा समस्या देखा परेपछि उनलाई थप उपचारको निम्ति बेङ्गलोरको सेन्ट जोन्स अस्पतालमा लगिएको थियो भने हिजो दिउँसो मस्तिष्कको सफलतापूर्वक शल्यक्रिया भएको थियो भने 6 बजेतिर स्वास्थ्यमा केही गडबडी आएपछि निधन भएको जानकारी प्राप्त भएको छ। 35 वर्षीय स्वर्गीय खातुन रेलिङ बजारमा अवस्थित निजी विद्यालय लिटल एन्जल्स इङ्ग्लिस स्कुलमा प्रिन्सिपलको रूपमा कार्यरत थिइन्। उनले आफूपछि सासू, पति रबिन तामाङ अनि दुई छोराछोरीलाई छाडी गएकी छिन्। उनको अन्तिम संस्कार भोलि दिउँसो 12 बजे हुने स्थानीय रेलिङ जनकल्याण सङ्घको पक्षमा कमल पोखरेलले जानकारी दिएका छन् भने उनको निधनले गाउँमा शोकको लहर छाएको शिक्षक तथा राजनीतिज्ञ सतीश पोखरेलले जानकारी गराएका छन्।
म दुखित छु, मेरो गाउँ दुखित छ, मेरो रेलिङ, मेरो गाउँघर आज रोइरहेछ। बहिनी निलोफर खातुनले केही दिन अगाडिदेखि बिमार र उहाँको 2-3 दिन अगाडि खबर आयो, उहाँको अपरेसन हुने भयो र अपरेसनको लागि हामी सबै तयारी भयौँ, घर परिवार तयारी भएर अपरेसन भयो। अपरेसन भएर म्यासेज आयो हामीलाई, अपरेसन सक्सेस भयो भनेर सबै खुसीको माहौल भयो। सबै हामीले बहिनी जाति भएर चाँडोभन्दा चाँडो हामीसँग आइपुग्नुहुन्छ भनेर खुसी लाग्यो। तर हठात हिजो बेलुकादेखि हामीलाई, हिजो दिउँसोदेखि म्यासेज अलिक खबर अलिक अशुभ खबर आउँदै थियो, साह्रै ठिक हुँदैन होला, बहिनी जाति हुनु साह्रो छ भनेर भाइ रबिन भाइ उहाँको हस्बेन्डले भन्नुहुँदै थियो। र बेलुका भाइ रबिन भाइले फोन गर्नुभयो, दाजु बहिनीले छोडेर गयो हामीलाई भनेर। हामी सबै मर्महित भयौँ। आज बहिनीको आत्माले शान्ति पाओस्। हाम्रो एउटा चेली, रेलिङको एउटा चेली, रेलिङको एउटा नक्षत्र, रेलिङको एउटा दियो हठात हिजो निभेर गयो। हामीसँग बहिनी छैन। बहिनीको आत्माले शान्ति पाओस्, वैकुण्ठ वास होस्। उहाँको भाइ रबिन भाइ, दुईजना मसिना छोराछोरी अनि उहाँको आमालाई ईश्वरले त्यो शक्ति प्रदान गरून्। यो एउटा दुःखद घडीमा पनि उहाँलाई यो सहने शक्ति प्रदान गरून्। अवश्य बहिनीको जुन कर्म थियो, बहिनीको जुन हामीसँग एउटा सम्बन्ध थियो, गाउँघर सबैसँग सम्बन्ध थियो, अवश्य बहिनीले वैकुण्ठ वास त गर्छन्। तर हामीलाई जुन वज्रपात पर्यो त्यो सहन गर्नु हामीलाई साह्रो पर्दैछ। र सबैलाई प्रार्थना गरिदिने, कसैको पनि यसरी एउटा सानो उमेरमा मृत्यु नहोस्। अनि निलोफर बहिनी जस्तो जसले दिनरात अर्काको छोराछोरीको निम्ति मरिमेट्ने, अर्काको निम्ति मरिमेट्ने, गोर्खा जाति र पार्टीको निम्ति मरिमेट्ने बहिनी आज हामीसँग छैनन्। दुखित छौँ।
6 सालदेखि लिटल एन्जल स्कुलमा एक अब्बल शिक्षिकाको रूपमा रहेकी निलुफर खातुन आज हामीमाझ रहेनन्। उनले 2006 सालदेखि लिटल एन्जल स्कुलमा शिक्षिका रूपमा पढाइन् र 2011 सालमा यही स्कुलका प्रधान अध्यापक श्रीमान रबिन तामाङसित वैवाहिक सम्बन्धमा गाँसिन् र उनका दुईजना मसिना नानीहरू छन् र उनलाई अचानक 18 सेप्टेम्बरदेखि टाउको दुख्यो। यसरी टाउको दुखिसकेपछि प्रथम उपचारको निम्ति युमा नर्सिङ होममा लगेर 3 दिन राखियो र 3 दिन राखेर उहाँलाई उपचारमा माइग्रेन भनेर डायग्नोज गरे डक्टरहरूले। त्यसपछि उहाँलाई उपचार गर्दै गर्दै आजसम्म ल्याउँदा पनि टाउको दुखेको जाति भएन। त्यसपछि अझै बेटर ट्रिटमेन्टको निम्ति बेङ्गलोरको सेन्ट जोन अस्पतालमा लगियो। त्यहाँ गएर सबै ट्रिटमेन्ट गर्दै जाँदाखेरि ब्रेन स्ट्रोक भएको थाहा लागेपछि उनको हिजो मात्र शल्य चिकित्सा गरिएको थियो। शल्य चिकित्सा गरेर अपरेसन सक्सेस भइसकेपछि हिजो अपराह्न 6 बजी उहाँले यस भौतिक संसारबाट आफ्नो नश्वर देह त्याग गरेर हामीलाई छोडेर गइन् र उनी एक सक्रिय समाजसेवक थिइन्। समाजमा परेको सबै काममा अघि आएर उनले हामीलाई सहयोग पुर्याउँथिन् र एकजना अब्बल शिक्षक थिइन्। सम्पूर्ण नानीहरू आज अश्रुपूर्ण अवस्थामा घर घरमा बसिरहेका छन्।
गोर्खा जनमुक्ति मोर्चा विनय अनित पन्थीद्वारा भोलि खरसाङमा विरोध जुलुस निकालिने भएको छ। गोजमुमो खरसाङ महकुमा समितिले भोलि 31 अक्टोबरको दिन गर्ने विमल गुरुङ विरुद्ध विरोध र्याली प्रदर्शनीको लागि खरसाङ बजारमा जोडतोड साथ तयारी चलिरहेको छ। अहिले पहाडको राजनैतिक माहौल गर्मिएको छ। विमल गुरुङ पहाड चढे शान्तिपूर्ण पहाडमा अशान्ति हुने भन्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा पहाडको विभिन्न क्षेत्रहरूमा विरोध र्यालीहरू प्रदर्शनी भइरहेको छ भने गोजमुमो खरसाङ महकुमा समितिले पनि भोलि अर्थात् 31 अक्टोबरको दिन विरोध र्याली प्रदर्शनी गर्ने भएको छ। आज उक्त र्याली प्रदर्शनीको तयारी गर्दै सहरको विभिन्न ठाउँहरूमा झण्डा लगाउने कार्य गरिएको छ।
उक्त कार्यको अगुवाई युवा मोर्चाका खरसाङ महकुमा समितिका सभापति पेमेन्द्र गुरुङले गरेका छन्। उनले पत्रकारहरूसित कुराकानी गर्दै आफूहरू पहाडमा अब अशान्ति नचाहने भन्दै भोलि आफूहरूले खरसाङमा एउटा शान्ति महाजुलुस गर्ने भएको र यसको निम्ति तयारीको लागि आफूहरूले खरसाङ बजारमा युवा मोर्चाद्वारा झण्डा लगाउने कार्य गरिएको बताएका छन्।
यो तपाईँको हाम्रो गोर्खा जनमुक्ति मोर्चा, हामी भोलिको 31 नोभेम्बर हाम्रो महार्याली, शान्ति र्याली हुँदैछ होइन। र हामी पहाडमा अशान्ति हामी चाहँदैनौँ, अशान्तिदेखि वाक्क भइसक्यो। पुस्ता पुस्ता युवाहरूले आफ्नो सर्वस्व गुमाइसक्यो र यसैको उयसमा चाहिँ हामीले आज यो शान्ति र्यालीको निम्ति चाहिँ तयारी हो, भोलिको र्यालीको निम्ति। र आज हामीले यसरी युवा मोर्चाद्वारा चाहिँ आज यो झन्डी लगाउने, हामीले यो बजारमा लगाउने आजको यो प्रोग्राम हो।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।